सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको नेतृत्वमा अध्यक्ष सिफारिस समिति गठन गरेको थियो। तर गोपाल भट्टले समेत बोर्ड अध्यक्षका लागि आवेदन दिएपछि गुणाकर भट्टले स्वार्थको द्वन्द्व हुन सक्ने भन्दै समितिको संयोजक पदबाट राजीनामा दिएका हुन्। गोपाल भट्ट नातामा उनका दाइ पर्दछन्। यसका साथै नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा पूर्व डेपुटी गभर्नरहरू समेत अध्यक्षताका लागि प्रतिस्पर्धामा रहेकाले निष्पक्षतामाथि प्रश्न उठ्न सक्ने अवस्थालाई ध्यानमा राखेर उनले पद त्याग गरेको बताइएको छ। गुणाकर भट्टको नेतृत्वमा गठित समितिमा धनश्याम उपाध्याय र विज्ञ सदस्यता रूपमा भुवन कुमार दाहाल रहेका थिए। प्रचलित व्यवस्था अनुसार समितिले प्राप्त आवेदन मध्येबाट 3 जनाको नाम सिफारिस गर्ने र सरकारले तीमध्ये एकजनालाई धितोपत्र बोर्डको अध्यक्षतामा नियुक्ति गर्ने व्यवस्था रहेको छ। अब सरकारले नयाँ संयोजक नियुक्ति गरेपछि मात्रै अध्यक्ष नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ। बोर्डका अध्यक्ष पदका लागि कुल 47 जनाले आवेदन दिएका छन्।